भने कमसेकम अस्पतालमा बेड पाउन त सोर्स फोर्स लगाउनु नपरोस् न। कमसेकम सरकारी कार्यालयमा आफ्नो जायज काम गराउनका लागि घन्टौँसम्म हप्तौँसम्म लाइन त बस्नु नपरोस् न। कमसेकम ठगिँदा, अलपत्र पर्दा, बाढी पहिरो आउँदा अथवा कुनै गम्भीर किसिमको विपत्ति पर्दा, रोग लाग्दा र उपचार गर्ने बाटो नहुँदा सरकार छ भन्ने महसुस त होस् न। कम्तीमा राज्यले अभिभावकीय भूमिका त निभाओस्। कम्तीमा देशमा नङ्ग्रा ख्याएर खान्छु भन्दा नङ्ग्रा ख्याउनु पर्ने वातावरण त पाइयोस्। सात सातवटा कार्यालयमा एउटा व्यवसाय रिन्यू गर्नुपर्ने।
मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ। अहिले जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस्, ल धन्यवाद है त।
सांसदको रूपमा चाहिँ हामी सुधार्नको लागि एकदम इमान्दार प्रयास गर्छौँ। त्यो जुन वाचापत्र छ नि, त्यो पढिदिनु होला साथी। आदरणीय दाजुभाइ दिदीबहिनीहरूले मलाई पहिलेभन्दा बढी मत र मतान्तरले जिताएर पठाउनु भएको छ, होइन?
त्यही भएर बजेट लेख्न तयार छु होइन मान्यज्यू?
त्यसैले देशको सुशासन र समृद्धि, तनहुँका आदरणीय दाजुभाइ दिदीबहिनीहरूका गुनासाहरू सम्बोधन इत्यादि, उहाँहरूका विकास निर्माणप्रतिको आकाङ्क्षा।
डिसिप्लिन छौँ होइन, अनुशासित छौँ। अनि यो जनताले दिएको माया, जनताले दिएको शक्तिलाई हामीले एकदमै उहाँहरूकै जनतालाई नै, नेपाल देशलाई नै उठाउनको लागि हामीले प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो व्यक्तिगत लाभ आकाङ्क्षा केही पनि छैन। त्यही भएर अलिक खुसी भन्दा पनि हामी एकदमै सिरियस छौँ होइन। अब यो ठुलो शक्तिलाई कसरी देश रूपान्तरणमा प्रयोग गर्ने भनेर त्यति नै हो।
जस्तो यो संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर भन्नुहुन्छ, यो पटक प्रतिपक्षहरू कमजोर देखिन्छ, तपाईँले स्वयं आफ्नो भूमिका कस्तो हुन्छ?
यस्तो छ, प्रतिपक्ष भनेको पियर रिभ्यू प्रोसेस हो होइन। हाम्रो वैज्ञानिक जर्नलहरूमा सबैमा पनि वैज्ञानिक रिसर्चमा पियर रिभ्यू प्रोसेस हुन्छ। त्यो भनेको एकले अर्कालाई क्रिटिकली सोच्नु पऱ्यो भन्ने हो। हामी आफै रासोपाभित्रै पनि हामी सबैले त्यो भूमिका चाहिँ निभाउँछौँ। सँगसँगै पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिपक्षको भूमिका निभाउनको लागि हामीले पनि कति सहयोग गर्न सकिन्छ हामी सहयोग। त्यो यस्तो हुन्छ, अधिनायकवाद भन्दा पनि हामी चाहिँ काममा गर्नु छ कि अब हामीलाई त्यो अधिनायकको घमण्ड गरेर जनताले त्यो जनताले गरे हो भने त जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ नि त, हामी त्यो कुरामा एकदम सचेत छौँ है।
ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। आज औपचारिकता लिएर शपथ सकाएपछि म छिट्टै नै मेरो निर्वाचन क्षेत्र आउँदैछु। धेरैले सोध्दै हुनुहुन्छ कहिले शपथ लिएर आउनुहुन्छ क्षेत्र भनेर। म छिट्टै नै मेरो क्षेत्र जाँदैछु र फेरि पनि मेरा क्षेत्रका सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी, विशेष गरी युवा पुस्ताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुरु गर्ने अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन। धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर निकास दिनुपर्ने बेला छ होइन। त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज हो, मेरो घाँटी गएको छ। त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुरा नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ।
मेरो जवाबदेहिता चाहिन्छ, मेरो पारदर्शिता चाहिन्छ र मेरो इमान्दारिता चाहिन्छ। त्यसले पक्कै पनि जनतालाई आशा दिलाउँछ। यो देशमै बस्ने वातावरण होस्, यो देशमै शिक्षा, स्वास्थ्य, खेलकुद गुणस्तरीय होस्, त्यसपछि जेनजीका सपना त पुरा हुन्छ। अब सपना पुरा हुन्छ। हामीले नगरे कसले गर्ने हो? हाम्रो जवाबदेहिताले, हाम्रो इमान्दारिताले र हाम्रो पारदर्शिताले सायद यो ठाउँमै, यो देशमै बस्नुपर्ने वातावरण चाहिँ बन्छ जस्तो लाग्छ। शिक्षा, स्वास्थ्य, खेलकुद यिनै युवाहरूको मुद्दा हो। यिनै मुद्दालाई हामीले पार गर्न सक्यौँ भने यो देशमै नागरिकहरू बस्न।
मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यस भएर 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले। जे भन्ने उहाँहरूले मतपत्र मार्फत भन्नुभयो, अब हामीले भन्ने भन्दा पनि धेरै उहाँहरूले अपेक्षा गर्नुभएको कामहरू पुरा गर्नुपर्नेछ, त्यतातिर ध्यान दिनुपर्छ। हस्, ल धन्यवाद है त।
भने कमसेकम अस्पतालमा बेड पाउन त सोर्स फोर्स लगाउनु नपरोस् न, कमसेकम सरकारी कार्यालयमा आफ्नो जायज काम गराउनका लागि घन्टौँसम्म हप्तौँसम्म लाइन त बस्नु नपरोस् न। कमसेकम ठगिँदा, अलपत्र पर्दा, बाढी पहिरो आउँदा अथवा कुनै गम्भीर किसिमको विपत्ति पर्दा, रोग लाग्दा र उपचार गर्ने बाटो नहुँदा सरकार छ भन्ने महसुस त होस् न। कम्तीमा राज्यले अभिभावकीय भूमिका त निभाओस्। कम्तीमा देशमा नङ्ग्रा ख्याएर खान्छु भन्दा नङ्ग्रा ख्याउनु पर्ने वातावरण त पाइयोस्। सात सातवटा कार्यालयमा एउटा व्यवसाय रिन्यू गर्नुपर्ने।
सुरु गर्ने अब आज एउटा प्रोसेसबाट औपचारिक रूपमा सुरु भयो होइन। धेरै कामहरू छ, अपेक्षा धेरै छ, सबै मिलेर जिम्मेवार भएर निकास दिनुपर्ने बेला छ होइन। त्यसमा प्रोसेसमा यो पालिको अनुमोदन होइन, त्यो क्लिन स्विप पनि जनताले नै गरे हो एउटा नयाँ म्यान्डेटको हिसाबले होइन। सो यो सरकारलाई अवसर पनि त्यही नै हो, किन भन्दाखेरि यो पहिलादेखि उकुस मुकुस भएर बसेको चिज मेरो घाँटी गएको छ। त्यसमा यस्तो छ, अब आज साँझ हाम्रो केन्द्रीय समितिको बैठक पनि छ संयुक्त होइन, त्यसमा अलिकति छलफल गरेर एउटा प्रक्रियाहरू पुरा नै गर्ने भन्नेमा छ। सो यहाँ शपथ ग्रहण लगत्तै चाहिँ हामी त्यहाँ गएर त्यसमा संवाद गर्छौँ।
डिसिप्लिन छौँ होइन, अनुशासित छौँ। अनि यो जनताले दिएको माया, जनताले दिएको शक्तिलाई हामीले एकदमै उहाँहरूकै जनतालाई नै, नेपाल देशलाई नै उठाउनको लागि हामीले प्रयोग गर्छौँ। यसमा चाहिँ हाम्रो व्यक्तिगत लाभ आकाङ्क्षा केही पनि छैन। त्यही भएर अलिक खुसी भन्दा पनि हामी एकदमै सिरियस छौँ होइन। अब यो ठुलो शक्तिलाई कसरी देश रूपान्तरणमा प्रयोग गर्ने भनेर त्यति नै हो।
जस्तो यो संसद चाहिँ प्रतिपक्षको हुन्छ भनेर भन्नुहुन्छ, यो पटक प्रतिपक्षहरू कमजोर देखिन्छ, तपाईँले स्वयं आफ्नो भूमिका कस्तो हुन्छ?
यस्तो छ, प्रतिपक्ष भनेको पियर रिभ्यू प्रोसेस हो होइन। हाम्रो वैज्ञानिक जर्नलहरूमा सबैमा पनि वैज्ञानिक रिसर्चमा पियर रिभ्यू प्रोसेस हुन्छ। त्यो भनेको एकले अर्कालाई क्रिटिकली सोच्नु पऱ्यो भन्ने हो। हामी आफै रासोपाभित्रै पनि हामी सबैले त्यो भूमिका चाहिँ निभाउँछौँ। सँगसँगै पनि हाम्रा साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि प्रतिपक्षको भूमिका निभाउनको लागि हामीले पनि कति सहयोग गर्न सकिन्छ हामी सहयोग गर्छौँ। त्यो यस्तो हुन्छ, अधिनायकवाद भन्दा पनि हामी चाहिँ काममा गर्नु छ कि अब हामीलाई त्यो अधिनायकको घमण्ड गरेर जनताले त्यो जनताले गरे हो भने त जनताले चाह्यो भने त जुन बेला पनि हामीलाई खोज्न सक्छ नि त, हामी त्यो कुरामा एकदम सचेत छौँ है।